मेरो नमस्कार, मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 काउँ। आज म हाम्रा मौरी कृषकज्यूहरूले प्रश्न राख्नुभएको छ के भने धेरै कृषकज्यूहरूले के सोध्नु भएको छ भने सायद उहाँहरू नयाँ हुनुहुन्छ होला, त्यही भएर पनि प्रश्न राख्नुभएको हो। लोकल मौरी यानि एपी सेराना मौरी, स्थानीय मौरी पनि भनिन्छ, लोकल मौरी पनि भनिन्छ र खास त्यसको नाम भनेको एपी सेराना मौरी हो। त्यो मौरी चाहिने हाम्रो नेपालको कुन कुन ठाउँ कुन कुन जिल्लाहरूमा पाल्न सकिन्छ, राम्रो हुन्छ भनेर प्रश्न राख्नु भएको छ। कृषकज्यूहरू, जुन चाहिँ हाम्रो स्थानीय मौरी छ यानि एपी सेराना मौरी, त्यो मौरीलाई हामीले जहाँ राम्रो चरणको व्यवस्था छ, जहाँ फाँट छ, ठुलो जङ्गलहरू छ र थरीथरीका फुलहरू फुलिरहन्छ सिजनै पछि, यस्ता ठाउँहरूमा हामीले पाल्न सकिन्छ। र साँच्चीकै कुरा गर्ने हो भने यो मौरी जस्तै अब यो चिसो ठाउँमा पनि हुन्छ, तराईमा पनि हुन्छ, मध्य पहाडमा पनि हुन्छ। जस्तै म एउटा उदाहरण के दिन्छु भने जस्तै अब हाम्रो जुन चाहिँ देशको पूर्वी भाग झापा ए मोरङ साइड हुन्छ नि, त्यहाँ पनि चाहिने यो लोकल मौरी, स्थानीय मौरी पालिराख्नु भएको छ। अनि यो मेलिफेरा भन्ने जुन जात छ, उन्नत जातको मौरी, यो पनि पाल्नुहुन्छ। तर मेलिफेरा मौरी चाहिँ लाई एपी सेराना मौरीको भन्दा बढी चरण क्षेत्रको आवश्यकता पर्दछ, किनभने त्यो मौरी पनि ठुलो हुन्छ र त्यसले मह पनि धेरै सङ्कलन गर्ने गर्छ। तर जति मेलिफेराले मह सङ्कलन गर्छ नि, त्यति चाहिँ हाम्रो यो स्थानीय मौरीको मह त्यति सङ्कलन गर्न सक्दैन। त्यही भएर मेलिफेरालाई ठुलो चरणको आवश्यकता पर्छ भने सानो चरण क्षेत्र भए पनि अनि यो हाम्रो यो एपी सेराना मौरी रोगसँग पनि लड्ने क्षमता एकदम बढी छ। अनि सानो क्षेत्रमा पनि आफ्नो चाहिँ जुन चरण क्षेत्र चरण हो, त्यो चरणको चाहिँ उपभोग गर्न सक्छ। मतलब आफ्नो जति चाहिने हो त्यति चाहिँ ओसार पसार गर्न सक्छ पुष्परस परागहरू। र यो मौरी चाहिँ चिसो ठाउँ भन्नुहुन्छ भने जस्तै हाम्रो मुस्ताङ जिल्ला जुन छ नि, मुस्ताङ जिल्लाको मार्फामा पनि धेरै मौरी फार्महरू मैले देखेर आएँ। भनेपछि अब मार्फामा जब मौरी हुन्छ भने त्यत्तिकै मार्फा जत्तिकै चिसो हुने ठाउँमा पनि अरू अरू जिल्लामा पनि मौरी हुन्छ, पाल्न मिल्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अनि गर्मीमा पनि हुन्छ र जाडो ठाउँमा पनि हुन्छ, पहाडी इलाकामा पनि हुन्छ। तर यसको मुख्य कारण भनेको यसलाई चरण क्षेत्र चाहिन्छ। तर व्यावसायिक रूपमा मैले भनिरहेको छु यो, यदि हजुरहरूले आफ्नो घर परिवारको लागि मात्रै एक दुई घार मौरी पाल्ने हो भने त जहाँ पनि यो मौरी पाल्न सकिन्छ। मैले भन्न खोजेको के भने हामीहरू आफ्नो बसोबास गर्ने घर नभए तापनि यदि हामी भाडामा कहीँ बस्छौँ भने तापनि भाडामा बस्ने व्यक्तिले पनि एक दुई घार मौरी पाल्न सकिन्छ। त्यस्तो चिज हो मौरी, किनभने यसलाई धेरै ठाउँको आवश्यकता पर्दैन। अब एउटा मतलब घार राख्ने राम्रो लोकेसन हुनुपर्ने हुन्छ, घाम पर्नुपर्ने हुन्छ। यति भयो भने पुगिहाल्यो। एक दुई घार मौरी त हामी भाडामा बस्ने मान्छेहरूले पनि हामीले मौरी पाल्न सक्छौँ। व्यावसायिक रूपमा मौरी पाल्नुको लागि भने मैले अघि पनि भनिहालेँ, चरण क्षेत्रको एकदम व्यापक आवश्यकता पर्दछ। अब चरण क्षेत्र छ, मौरी छ भन्ने पनि भएन, अब हामीहरूमा प्राविधिक ज्ञान हुनुपर्ने हुन्छ व्यावसायिक रूपमा मौरी पाल्दाखेरि। भन्दै यो हजुरहरूलाई भिडियो मैले जुन हजुरहरूको जुन के सोध्नु भएको थियो हजुरहरूले यो कुराहरू यो मैले बताइसकेँ। हजुरहरूलाई भिडियो कस्तो लागेको छ? यदि हजुरहरूलाई भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिकन यो हाम्रो चाहिँ यो YouTube channel Nepal beekeeping YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अरू मौरीकै बारेमा हजुरहरूलाई अरू केही जिज्ञासा छन् भने हजुरहरूले राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नको लागि 9860531224मा सम्पर्क गर्नुहोला भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।